नमस्कार, नेपाल टाइम्समा स्वागत छ। गत निर्वाचनमा स्वतन्त्र रूपमा शानदार मतसहित निर्वाचित भएपछि लोकप्रिय बनेका मेयर हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई। तर उनी बेला बेला आफ्नो काम र अभिव्यक्तिका कारण चर्चा र आलोचनाको शिखरमा आउने गर्दछन्। सामाजिक सञ्जालमा अधिक रूपमा सक्रिय रहने हर्क सार्वजनिक महत्वको विषयमा मात्रै होइन, हरेक चर्चित घटनाक्रमका बारेमा बोल्नलाई बाँकी राख्दैनन्। चाहे त्यो इजरायलको आक्रमण होस् या त पछिल्लो समय नेपालमा बन्द भएको टिकटक। टिकटक बन्दलाई लिएर उनले संघीय सरकारमाथि मेयरको मर्यादालाई नै भुलेर अभिव्यक्ति दिएका छन्। धरानका भिरपाखामा दैनिक श्रम गरिरहेका मेयर हर्क पछिल्लो समय धरानमा विमानस्थल बनाउन लागि परेका छन्। यसका लागि उनले धरान नजिकै रहेको र क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्ने पाइपलाइनमा रहेको विराटनगर विमानस्थललाई उपेक्षा गर्न समेत पछि परेनन्। केही वर्षअघि बाढीका क्रममा जलमग्न भएको विराटनगर विमानस्थलको तस्बिर राखेर उनले तल्लो स्तरमा यस्तो अवस्थामा धरानमा नआउने टिप्पणी पनि गरेका छन्। उनले धरानमा विमानस्थल बनाउन माग गरे पश्चात केन्द्रमा पर्यटन मन्त्री सुदन किराँतीले समेत समर्थन गरेर अध्ययन टोली पठाएपछि अहिले सामाजिक सञ्जालभरि नै सबैले आफ्नो जिल्ला, पालिका, वडा र टोल टोलमा विमानस्थल बनाउने माग चलिरहेको छ। सरकारले धरानमा आन्तरिक विमानस्थल बनाउन सम्भाव्यता अध्ययन गर्ने लक्ष्यसहित समिति गठन गरेपछि सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक रूपमा विमानस्थल बनाइदिन माग गर्नेको लर्को नै लागेको छ। सुनसरीको धरान उपमहानगरपालिका मोरङको विराटनगर पालिकाबाट करिब 40 किलोमिटरको दूरीमा छ। सडक मार्गबाट विराटनगरबाट धरान जान 40 देखि 50 मिनेट समय लाग्छ। धरानमा बन्ने भनिएको विमानस्थल र सञ्चालनमा रहेको विमानस्थल बीचको दूरी छोटो हुने भएपछि सरकार चौतर्फी आलोचनाको शिकार बन्नु परेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको निर्देशन बमोजिम विमानस्थल निर्माणको अध्ययन टोली गठन हुँदा स्वाभाविक रूपमा मन्त्री किराँती आलोचनाको केन्द्रमा परेका छन्। धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गर्ने लक्ष्यसहित नागरिक उड्डयन प्राधिकरणले एक अध्ययन समिति गठन गरेको छ। यो समितिले धरानमा विमानस्थल बनाउने नबनाउने भन्ने विषयमा अध्ययन प्रतिवेदन बुझाएपछि निर्माण कार्य अघि बढ्नेछ। सरकारको यही निर्णयपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यङ्ग्यात्मक रूपमा सामाजिक सञ्जालमा सरकारमाथि जथाभावी विमानस्थल नबनाउन दबाव सृजना गरिरहेका छन्। विराटनगरमा सञ्चालनमा रहेको विमानस्थललाई नै ठूलो र व्यवस्थित रूपमा अघि बढाउनु पर्नेमा धरानमा विमानस्थल थप्न नहुने विज्ञहरूको तर्क छ भने धरानमा विमानस्थल बनाउने सरकारको योजना हवाई नीति 2063 को विपरीत रहेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययनका लागि दिएको निर्देशन सरकारकै हवाई नीतिको विपरीत भएको पाइएको हो। मन्त्री किराँतीले नागरिक उड्डयन प्राधिकरणलाई धरानमा विमानस्थल बनाउने सम्भाव्यता अध्ययन गर्न निर्देशन दिएका थिए। सो निर्देशन लगतै प्राधिकरणले सम्भाव्यता अध्ययन गर्न एक समिति गठन गरिसकेको छ। हालसम्म विवादमा खासै नफसेका मन्त्री किराँती अध्ययन समिति गठन लगतै चौतर्फी रूपमा आलोचनामा घेरिएका छन्। धरानमा विमानस्थल बनाउने सम्भाव्यता अध्ययन गर्न समिति गठन गरे लगतै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आआफ्नो वडामा समेत विमानस्थल चाहिने भन्दै व्यङ्ग्यात्मक रूपमा विरोध जनाएका छन्। तर धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गर्न समिति गठन हुँदै गर्दा कानूनी रूपमै नमिल्ने पाइएको हो। सरकारले देशको हवाई क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि 2063 सालमा हवाई नीति बनाएको थियो। उक्त हवाई नीतिमा स्पष्ट रूपमै पहाडी क्षेत्र र भित्री मधेस क्षेत्रमा सञ्चालनमा रहेको विमानस्थलको कति दूरीमा अर्को विमानस्थल रहने वा बन्ने भनेर लेखिएको छ। नीतिमा निकटस्थ विमानस्थलबाट प्रस्तावित विमानस्थलको दूरी हिमाली र पहाडी क्षेत्रमा साधारणतया 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा कम्तीमा 40 नटिकल माइलको हुनुपर्ने लेखिएको छ। जबकि विराटनगरमा हाल सञ्चालनमा रहेको विमानस्थलदेखि धरानसम्मको दूरी मुस्किलले 16 नटिकल माइल मात्रै छ। सरकारले आफ्नै हवाई नीति अनुसार धरानमा विमानस्थल बनाउने योजना अघि बनाउनै नमिल्ने देखिन्छ। प्राधिकरणले बनाएको अध्ययन समितिले समेत धरानमा विमानस्थल निर्माणको सम्भाव्यता र औचित्य प्रस्ट्याउन मुस्किल पर्छ। बिजनेसविहीन बनेको पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि सरकारले आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने समयमा।
सीमित स्वार्थका लागि अर्को विमानस्थल निर्माणका लागि चासो बढाउनु अस्वाभाविक देखिएको छ। हवाई नीतिमा विराटनगर, पोखरा, भैरहवा र धनगढीलाई क्षेत्रीय विमानस्थलका रूपमा अघि बढाउने योजना पनि उल्लेख छ। यसमध्ये पोखरा र भैरहवामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भइसकेका छन्। यसबाहेक अब आगामी दिनमा सरकारले विराटनगर र धनगढीलाई समेत क्षेत्रीय विमानस्थलका रूपमा अघि बढाउनेछ। विराटनगरलाई क्षेत्रीय विमानस्थल बनाउँदै बंगलादेशमा उडान भर्ने योजना समेत बनिसकेको स्थिति छ। विराटनगरमा बन्ने क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल छाडेर धरानमा अर्को विमानस्थल बनाउनु शोभनीय नदेखिने पूर्वाधारविद समेत रहेका नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताएका छन्। त्यसो त हाल देशमा आन्तरिक तथा अन्तर्राष्ट्रिय गरेर 56वटा विमानस्थल छन्। यसमध्ये 3वटा अन्तर्राष्ट्रिय सहित कुल 34वटा विमानस्थल सञ्चालनमा छन्। 18वटा विमानस्थल बन्द अवस्थामा छन् भने थप 4वटा विमानस्थल निर्माणाधीन अवस्थामा छन्। सञ्चालनमा रहेका 34 मध्ये पनि दुई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र भैरहवा गरी 16वटा भन्दा धेरै विमानस्थल पूर्ण रूपमा घाटामा नै रहेका छन्। प्राधिकरणको गत वर्षको तथ्याङ्क अनुसार मोरङ र सुनसरीकै छिमेकी जिल्ला इलाममा रहेको विमानस्थल समेत बल्ल बल्ल नाफामा छ। पछिल्लो तथ्याङ्क अनुसार उक्त विमानस्थलले जम्मा 9 लाख रुपैयाँ आम्दानी गरेको थियो। यसबाहेक पूर्वी क्षेत्रमै अवस्थित ताप्लेजुङ विमानस्थल भने घाटामा छ। पूर्वका ताप्लेजुङ, इलाम, झापा र मोरङमा जिल्लै पछि विमानस्थल छन्। यति हुँदा हुँदै पनि 40 किलोमिटरको दूरीमा रहेको धरानमा विमानस्थल बनाउनु पर्ने मेयर हर्क साम्पाङको मागलाई सरकारले अघि बढाएको विषयलाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।